सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। विभिन्न दूर दराज, कुना कन्दरा, स्वदेश विदेश, विभिन्न दूर दराजबाट जहाँको फोन नम्बर यस टेलिभिजनको स्क्रिनमा देखाइरहेको छ र कार्यक्रम समाप्त पश्चात पनि आफ्नो समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने व्हाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जस्तै आज 2082 साल ज्येष्ठ 24 गते शनिबारको दिन निर्जला एकादशी परेको छ। पात्रोमा शास्त्रमा त हिजो 23 गते नै लेखिएको छ, तर 23 गते नै उता पूर्वी मुलुकहरू पश्चिमी मुलुकहरूतिर मनाइन्छ। आज चाहिँ थोरै भएको हुनाले आज निर्जला एकादशी तुलसीको बिउ राख्ने तुलसी दहन पनि भनिन्छ। यस्तै आज शनिबारको दिन पनि हो। शनि ग्रहलाई विभिन्न नामले पुकारिन्छ, जस्तै शनि सङ्कटा भनिन्छ, शनि ग्रह भनिन्छ, मन्द भनेको ढिलो भनिन्छ, छायासुत भनेको छायाकारक ग्रह भनिन्छ, पङ्गु पनि भनिन्छ, पङ्गु काया पनि भनिन्छ, कोण पनि भनिन्छ, तरणी पनि भनिन्छ, तनयन पनि भनिन्छ र पातङ्गी पनि भनिन्छ, मृदु पनि भनिन्छ, नील पनि भनिन्छ, कपिलाक्ष पनि भनिन्छ, शनि ग्रहलाई दीर्घ पनि भनिन्छ र यम भनिन्छ, यमदूत पनि भनिन्छ, यमराज पनि भनिन्छ, अकपुत्र भनिन्छ र सौरी पनि भनिन्छ, कोद्र पनि भनिन्छ, कुललोचन पनि भनिन्छ र दुःख र काल आदिमा नामले पुकारिन्छ। यो शनि ग्रहलाई धेरै प्रकारको नामले पुकारिन्छ, 21-22 प्रकारको नामले पुकारिन्छ भनिएको छ। अब तपाईहरु गन्दै जानु भने 21-22 भन्दा पनि बढी पुग्छ। जसलाई कालबार पनि भनिन्छ, जसलाई नराम्रो बार पनि भनिन्छ, जसलाई दुःख कष्ट हैरानी बार पनि भनिन्छ, यात्राको ग्रह पनि भनिन्छ र यो शनि ग्रहलाई धेरै नामले पुकारिन्छ। र सामान्य परिचय पुराण अनुसार शनिलाई सूर्यकी पत्नी छायाको कोखबाट शनिको जन्म भएको हो भनिएको छ। शनिका देवता ब्रह्मा हुन्। शनिले तामसी बुद्धि प्रदान गर्छन् र मानिसलाई अल्छीपनाको विकास गराउँछ। शनिको उदय पृष्ठ र चौपाय पर्वत र वनमा घुम्ने हुन्छ। शनिको आयु 100 वर्षको हुन्छ। जस्तो शनि ग्रह तपाईको अष्टमी स्थानमा बस्यो, 8 लेखेर बस्यो, शनि अष्टमीमा जन्म्यो भने तपाईको 100 वर्षको आयु हुन्छ। तर ज्योतिषले त भन्यो अष्टमी स्थानमा शनि बसेको छ, 8 लेखेर तपाईको आयु 100 वर्ष छ। तर तपाईको लग्नको मालिक अष्टमी स्थानको मालिक निचो भएर बस्यो, छैटौँ स्थानमा मङ्गल बस्यो भने 36 वर्षभित्र सुनिश्चित मृत्यु हुन्छ भनेको छ तपाईहरुको छिनाको कुण्डली। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
आफ्नै हो गुरु।
जन्ममिति बताउनुहोस्।
2049 साल वैशाख 15।
2049 साल भन्नुभयो?
हजुर गुरु।
49 साल
1/15
कुन महिना हो?
वैशाखको 15 गते,
1 महिना 15 गते। समय भन्नुहोस्।
समय बेलुकाको 7:15 बजे गुरु।
जन्म जिल्ला?
इन्डिया, दिल्ली।
हजुर,
दिल्ली दिल्ली हो गुरु,
कुन जिल्ला भन्नु अरे?
भारतको नयाँ दिल्ली।
अनि भारतको नयाँ दिल्ली जन्मिनुभयो। अनि यो भारतको टाइम हो कि नेपालको टाइम हो?
यो उतैको टाइम हो गुरु।
इन्डियाको टाइम हो?
हजुर गुरु।
अनि नेपालको त 7:30 बजी हुन्छ त। नेपालमा भए 7:30 बजी भन्नु पर्यो कि तपाईँले भारतमा भएपछि भारतकै देश इन्डिया, इन्डियाको फलानु जिल्ला भन्नु पर्यो। कुन जिल्ला हो र भए? अब ठिकै छ, नेपालको 7:30 बजे। अनि के बारको
दिल्ली दिल्ली हो गुरु, दिल्ली।
तपाईँको दुल्लुक भन्ने जिल्ला छ?
होइन गुरु, दिल्ली, नयाँ दिल्ली।
ए नयाँ दिल्ली, भारतको नयाँ दिल्ली हो।
हजुर हजुर गुरु।
अनि यो बेलुकाको 7:15 बजे भारतको नयाँ दिल्ली हो।
हजुर गुरु हो।
हो ल ठिक छ, हो त्यसरी भन्नु पर्यो। के बारको जन्म यहाँ सोमबार आउँछ हजुर।
हो गुरु हो, सोमबारकै हो गुरु।
अनि कुम्भ राशि हेर्नुपर्छ।
हजुर गुरु।
अनि तपाईँको त इन्डियामा जन्मिने, नेपाल आउने, अनि नेपालबाट पनि अर्को देशमा जाने, सरकारी जागिर खाने भन्छ। सरकारी जागिर खानु भएन पुलिस आर्मीको केहीको?
भएन नि गुरु, त्यो त भइसक्यो जागिर गयो।
होइन कि तपाईँ खान जानुभयो, भइसकेको थियो पुलिस आर्मी ब्रिटिस इन्डियन फालिनु भयो होइन?
हो हो गुरु हो, एकदम हो गुरु।
अनि तपाईँको श्रीमा, तपाईँको पिताजीको पनि स्वास्थ्यमा छिटो समस्या आउँछ भन्छ, पिताजीबाट टाढा बस्ने भन्छ। कहाँ हुनुहुन्छ पिताजी?
पिताजीबाट टाढै छु गुरु, पिताजी दिल्लीमै हुनुहुन्छ, म यतै छु नेपालमै।
त्यही हो, तपाईँ इन्डियामा जन्मिनुभयो, नेपाल आएर बस्ने भन्छ, जागिर खान जानुभयो, फालिनुभयो। के गर्नुहुन्छ त अहिले? तपाईँका छोरा कति छन्?
छोरो एउटा छ गुरु।
तपाईँले अब जे गरे पनि भाग्य उदय हुँदैन, ढिलो हुन्छ भन्छ, अस्थायी जागिर र विदेश हो, क्यार्नुहुन्छ?
विदेशको पनि भिसा नै क्यान्सल हुन्छ गुरु, लाग्दै लाग्दैन मेरो त।
अब किन लाग्दैन भने जिन्दगीमा ग्रह शान्ति गर्नुभएको छ र छैन नि, भाग्यमा राहुकेतु बस्यो, कहिले लाग्छ भिक्षा भनेपछि 36 वर्षदेखि 42 वर्षमा हुन्छ। अब यो टेलिभिजन हेर्दै गर्नुहोस्, त्यहाँभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रगति हुन दिँदैन है। उहाँले भन्नुभएको छ 2049 साल 1 महिना 15 गते सोमबार परेको छ। शतभिषा नक्षत्र तेर्सो चरण सीबाट नाम उठेको छ। शतभिषा नक्षत्र तेर्सो चरण सीबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। तपाईँको कोहीले गोबाट, गेबाट, गुबाट, सबाट, सीबाट, सुबाट, दबाट राख्ला। जे भए तापनि शतभिषा नक्षत्र भनेको राहुको नक्षत्र हो। यो राहुको नक्षत्रले सीबाट, सुबाट, सेबाट नाम आउँछ। तपाईँको शतभिषा नक्षत्र राहुको नक्षत्र अल्प सन्तति भन्छ, छोराको सङ्ख्या कम हुन्छ, आफूभन्दा पछाडि बहिनी आउने, भाइ नआउने, भाइ आयो भने ढिलो आउने, मातापिताको मिन्से खेर जाने भन्छ। अब मभन्दा पछाडि भाइ छ भनेर मक्खै नपर्नु होला, मातापिताको मिन्से खेर गयो भने भाइ पनि आउन सक्छ, नत्र बहिनी आउने, कान्छो छोरो हुने, त्यस्तो अवरोध गर्छ। तपाईँको चर लग्नबाट सुरु भएको छ, इन्डियामा जन्मिनुभयो, नेपालमा आएर बस्ने, नेपालको नागरिकता लिने। सुन्नुहोस्, यो विदेशी नागरिक हुने चिना कुण्डली, तपाईँ विदेशी नागरिक हुनुभयो कि नै? तपाईँले सबभन्दा पहिला who I am भन्ने चिन्नुपर्छ कि म को हुँ भन्ने कुरो। जस्तो नेपालमा जन्मिन्छ, इन्डियामा अमेरिकामा गएर बस्छ भनेपछि के हुन्छ? अमेरिका इन्डियाको नागरिकता ल्यायो भने विदेशी नागरिक भयो। तपाईँ इन्डियामा जन्मिनु, नेपालको नागरिकता नेपालमा आउनुभयो। एक देशमा बस्यो भने अर्को देश जन्म्यो भने अर्को देशमा गएर नागरिक हुन्छ भन्नेको छ। अब तपाईँको विदेशी नागरिक हुने कुण्डली नेपालमा आएर विदेशी नागरिक हुनुभयो। अब तपाईँले प्रयत्न गरे अर्को देश जान सक्नुहुन्छ। लग्नमा दोस्रोमा कुनै गरेको छैन, तेर्सो स्थानमा राहु छ। तेर्सो स्थानको राहुले जन्म दिने माता पिता इष्टमित्र बन्धु बान्धवसँग वैचारिक द्वन्द्व हुन्छ, टाढा बस्नुपर्छ, आफन्त मान्छेसँग सम्बन्ध राम्रो हुँदैन। अब आफन्त मान्छेसँग सम्बन्ध राम्रो हुँदैन भनेर झगडा गर्नुहुन्छ, आफन्त मान्छेलाई देखे मन पराउनु भन्न खोजेको होइन। आर्थिक लेनदेन, मनमुटाव, वैचारिक बढी हुन्छ। तेर्सो स्थानको राहुले आफूभन्दा पछाडि भाइ बिनासँग पनि सुमधुर सम्बन्ध हुँदैन, सकभर हुन नदिने, भए पनि सुमधुर सम्बन्ध हुन नदिने।
चौथो स्थानमा शनि सोगिरी छ। चौथो स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै जाने। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ, विदेशी नागरिक बनाउँछ भनेको छ। पञ्चम स्थान मङ्गल चन्द्रमा महालक्ष्मी योग छ। पञ्चम स्थानको महालक्ष्मी योगले व्यापार गराउने फाइदा, धन दिन्छ, तर पञ्चम स्थानको महालक्ष्मीले काम गर्दैन भनेको छ। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानमा बुधले ढिला सुस्ती हुन्छ। 12औँ स्थानको मालिक छैटौँ स्थानमा निचो बस्यो भने विपरीत राजयोग बन्छ भनेको छ। सप्तम स्थानमा सूर्य उच्चको छ, सरकारी जागिर, पुलिस, आर्मी, सेना, ब्रिटिस, इन्डियन, लाउरे। सूर्य र शुक्र पिताजीबाट टाढा बस्नुपर्ने। सूर्य र शुक्र श्रीमतीसँग कुरोकानी नमिल्ने। सूर्य र शुक्रले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। सरकारी जागिर सुनिश्चित तपाईँ खान गएकै हो नि, पुलिस, आर्मी, ब्रिटिस, इन्डियन, लाउरे, के गर्ने? सप्तम स्थानको सूर्यले दुई विवाह पनि हुन सक्छन्। पति सुखमा बाधा दिन्छ, श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल भनिएको छ। अहिले भर्खर बिहा गर्नु होला, सँगै हुनु होला, पछि हेर्दै जानु होला, हुन्छ कि हुँदैन। कि श्रीमतीलाई छिटो स्वास्थ्यमा समस्या ल्याउँछ, कि श्रीमतीलाई टाढा राख्छ, श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ। अष्टममा कुनै गरेर छैन, भाग्यस्थानमा केतु, तेर्सो स्थानमा राहु, कालसर्पयोग छ आंशिक। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिले वनवास पनि गराउँछ। भाग्य उदय ढिलो हुन्छ। तपाईँ भाग्यमानी हुनुहुन्छ मान्छे, तर तपाईँ कहिले भन्दाखेरिमा जीवनको अन्तिम 32देखि 36, 36देखि 42, 42देखि 48मा सुखी सम्पन्न बन्छ। त्यहाँभन्दा अगाडि अवरोधै अवरोध हुन्छ। राजनीति गरे राजनीतिमा अवरोध, ठेक्कापट्टा गरे ठेक्कापट्टा अवरोध, जागिर खान गए जागिरमा अवरोध, जागिर भए पनि प्रमोसन हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो भन्छ यो भाग्यको राहु केतुले। दशममा कुनै गरेर छैन, 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन आउँछ। कहिले आउँछ त? 36देखि 42, 42देखि 48मा आउँछ, लेखेर राख्दा हुन्छ। अब यो भाग्यमा राहु केतु काला सर्पयोगको शान्ति गर्नु आएन, अनि अब ज्योतिष शास्त्रलाई विश्वासै गर्नुहुन्न होला। भाग्यमा राहु केतु बसेको मान्छेले त्यति हेराउन पनि चाहना लिँदैन कि दारी कपाल पाल्ने भएन मात्रै भन्ने, के कारणले भएन भन्ने कुरो त्यति मात्रै हो। अब तपाईँको चिनाको कुण्डलीमा तपाईँले 18 वर्षदेखि 25 वर्षमा थाई जागिर खानुपर्ने, पुलिस, आर्मी, सेना, ब्रिटिस, लाउरे। 25 वर्षदेखि 33 वर्षमा सङ्कटाग्रह चले, सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलत शोधनम राहु बाहु खाऊ जनम जनम विवादनम भन्छ कि। जन्मदिने मातापिताबाट टाढा रहनुपर्ने, मातापिताको स्वास्थ्यमा समस्या आउने, आफूले खाएको जागिर छोड्ने, गरेका कार्यहरू अवरोध हुने, विदेश जान मन लाग्ने, विदेशको भिसा रिचेक हुने, विदेश गए चोटपटक लाग्ने, बिरामी हुने, सङ्कटाग्रह चलेको छ, विदेश जान खोजिरहनु भएको छ, भिसा आएर आएन, रिचेक हुने, गाह्रो हुने, होइन त? त्यसो भएर कालसर्पयोग छ, नौग्रहका शान्ति गर्नुहोस्, भिसा लाउनुहोस्, 6 महिनाभित्र फ्लाइट हुन्छ, लेखेर राख्नु होला तपाईँको भिसा विदेश जाने। अब ग्रहले त दिइसक्यो त, तपाईँ इन्डियामा जन्मियो, नेपाल आएर नेपालको नागरिकता दिइसक्यो, अनि त्यहाँबाट के गर्ने? अब तपाईँ इन्डियाबाट अर्को देश गयो, अर्को देशमा, तपाईँ नेपालमा जन्मे विदेश गएर बस्ने हो, Japan, UK, London, Korea, Canada, Australia, Netherland, Portugal, Poland, माल्टातिर गएर बस्ने कुण्डली हो। त्यसो भएर भाग्यमा राहु केतु छ भनेपछि के हुन्छ नि, जे गरे पनि हुँदैन कि। कि त भाग्यको मालिक केन्द्रपति बस्नु पर्यो, तपाईँको भाग्यको मालिक केन्द्रपति पनि बसेको छैन, कहाँबाट प्रगति हुने? त्यसो भएको कारणले तपाईँ सुखी सम्पन्न अथाह धन कमाउनुहुन्छ। यो ग्रह शान्ति गरेपछि छिटो छिटो होला, नत्र कहिले हुन्छ 36देखि 42, 42देखि 48मा हुन्छ, त्यहाँभन्दा अगाडि सम्भावना कमै हुन्छ भनेको छ। त्यो अब आफूले विचार गर्नुपर्छ। के हुन्छ भन्दाखेरि यो दिन दशा ग्रह भनेका कस्ता हुन्छन् भने मान्छे मर्ने बेलामा पनि सुख मिल्दैन कि। तपाईहरुले आँखाले देखि देखि चस्मा लगाउनुहुन्छ र अनि त्यहाँबाट हुन्छ कि अवरोध। अब यहाँभन्दा पहिलाका भूपू प्रधानमन्त्रीहरू कस्तो शान, कस्तो मान, कस्तो मर्यादासँग चिल्ला गाडीमा चलक्क टल्किनुहुन्थ्यो, कस्ता जुत्ता लाउने, कस्तो खाने, कस्तो महलमा बस्नुहुन्थ्यो। अहिले ठुला ठुला वज्रपात आइरहेछ। किन आइरहेको छ त? मेरो यो समय आउँछ है भनेर उहाँहरूले चिन्नु भएको थिएन। किनकि अब चिनेको भए त्यो समस्या आउँथ्यो र आउँथेन। त्यसो भएर सासू बुहारी सासू र सासू बुहारी हुने पालो आउँछ सबैको। त्यसो भएर तपाईँहरू नआत्तिनु होला।
जो मान्छेले पाप गर्छ देश राष्ट्र र संस्कार र धर्मप्रति, त्यो मान्छेको छिटै त्यसको प्रतिक्रिया जनाइन्छ अहिले कलियुगमा। त्यो आत्तिनु पर्दैन। चाहे तपाईँ ज्योतिष बन्नुहोस्, चाहे तपाईँ व्यापारी बन्नुहोस्, चाहे उच्च अधिकारी बन्नुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे ठेक्कापट्टा गर्नुहोस्, तपाईँले गरेको कालो कर्तुम र तपाईँले गरेको पाप छिटै देखिन्छ, आत्तिनु पर्दैन। मैले तपाईँहरूलाई भन्छु, आफ्नो आँखा आफूले गरेको पाप धर्म आफैले भोग्ने हो, त्यो भोग्नुपर्छ। चिनाको कुण्डलीमा छ तपाईँको राम्रो योग, तपाईँलाई नराम्रो ग्रह चलेर नराम्रो फल दिइरहेको छ। त्यसो भए यी ग्रह दिन दशा नक्षत्रले राष्ट्रपति, प्रधानमन्त्री, ठुलो पद प्रतिष्ठा, गरिब धनी, जाति धर्म पेसा, ब्राह्मण क्षेत्री दलित भन्दैन कि। जब ग्रहको चिनाको कुण्डलीमा छ भने तपाईँहरूलाई ती योग आउँछन्, आत्तिनु पर्दैन। तपाईँ पर्खेर मात्रै बस्नुहोस्, राम्रो र नराम्रो तपाईँ सुनिश्चित आँखाले देख्नै पाउनुहुन्छ। त्यसो भएर मैले भन्छु, छ भन्दैमा नआत्तिनुहोस्, छैन भन्दैमा रुँदै कराउँदै नहिँड्नुहोस्, तपाईँहरू बन्ने कोसिस गर्नुहोस्। यो अवश्य पनि एकचोटि हुनेछ, यो कलियुग हो। अहिले हुने मान्छे नहुने र नहुने मान्छे हुने यो सुनिश्चित हुन्छ, चिन्ताको विषय छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै यी चिनाका हरेक योगहरू हुन्छन्। हामीले तपाईँलाई शनि ग्रहको बारेमा जानकारी गर्न, शनि ग्रह तामसी बुद्धि प्रदान गर्छ र यो मानिसलाई अल्छीपनाको विकास गराउँछ। शनिको चौपाए पर्वत र वन घुम्ने हुन्छ र आयु शनिको 100 वर्ष हुन्छ भन्यो। र शनिको पर्वत भनेको कहाँ हो? हिमालमा शनि ग्रहको प्रकोप बढी हुन्छ, त्यहाँ अक्सिजन कम हुन्छ, त्यहाँ मानिसलाई लेक लाग्छ र त्यहाँ शनिको प्रकोप बढी हुन्छ र मानिसको डेट पनि हुन सक्छ। र पर्वतहरूमा वनमा भनेको ठुलो जङ्गलभित्र अन्धकार हुन्छ, जहाँ त्यहाँ घाम त लागे बोट बिरुवाले भुइँमा घाम पर्न दिएनन् भने त्यहाँ पनि शनिको प्रकोप बढी हुन्छ। चौपाए भनेको पशु जनावरमा शनि ग्रहको बढी प्रकोप हुन्छ, जस्तो केमा? कुकुर बिरालोमा, भैँसीमा, कालो गाईमा शनिको प्रकोप बढी हुन्छ। यो बाघहरूमा यो शनि ग्रह बलवान हुन्छ। तपाईँको तुला राशिमा मकर र कुम्भ राशिमा, तुला राशिमा उच्चको मानिन्छ, कुम्भ र मकर राशिमा सोगिरी मानिन्छ। तपाईँको शनि ग्रह कुम्भ राशिमा बसेको छ, भाग्यमा बसेको छ, अथवा भाग्यमा शनि ग्रह मकर राशिमा बसेको छ, भाग्यमा शनि बस्यो, तुला राशिमा बस्यो, तपाईँको भाग्य उदय ढिलो हुन्छ, तर तपाईँ अति शक्तिशाली बन्नुहुन्छ। तपाईँले त्यसलाई विचार गर्नुहोला। जब तपाईँलाई शनि चल्छ त्यतिखेर तपाईँलाई अथा इज्जत मान प्रतिष्ठा धन दिन्छ, तपाईँलाई शनिले कुनै असर गर्दैन। तपाईँले यो कुरा विचार गर्नुहोस् कि ज्योतिषी शास्त्रमा, ज्योतिषी अध्ययनमा जस्तो तपाईँलाई शनि ग्रह उल्का ग्रह चलो भनेर ज्योतिषले डराउन दियो, तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह उच्चको छ भने त्यही शनि चलेको बेला तपाईँले अथाह विदेशी डलर दिन्छ, केही पनि असर गर्दैन। तर शनिले तपाईँलाई उल्का ग्रह चल्यो भने धन दिन्छ, उच्चको हुनु पर्यो, निचो रहेछ भने के हुन्छ? तपाईँको हात खुट्टा टुटफुट हुने, चोटपटक लाग्ने, पितालाई हानि नोक्सानी पुर्याउने, पितासँग वैचारिक द्वन्द्व गर्ने, विदेशको यात्रा अवरोध गरिदिने, निचो छ भने ठ्याक्कै विपरीत गरिदिन्छ, राज्यले मुद्दा चलाइदिने, राज्यसँग मुद्दा लड्नुपर्ने बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
सर। 2063 2043 साल
हजुर 2043 साल,
वैशाख
हजुर
7 गते बिहान 6 बजे।
वैशाख 1 महिना 7 गते बिहान 6 बजे भन्नु हो?
हजुर। जन्म जिल्ला कास्की।
बिहान 7 बजे हो?
हजुर, 6 बजे।
ए बिहान 6 बजे हो। जन्म जिल्ला कास्की। अनि के बारको जन्म, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ होला?
बुधबारको जन्म।
के राशि हेर्नुहुन्छ?
मैले त कुम्भ।
तपाईँ 2043 साल 1 महिना 7 गते भन्नुभयो होइन?
हजुर।
तपाईँको चिना छैन?
हजुर।
तपाईँको चिना छैन?
मेरो चिना मेरो आमाले यही भन्नुहुन्थ्यो के अरे।
तपाईँको बुधबार पनि आउँदैन, कुम्भ राशि पनि आउँदैन है।
हजुर।
बुधबार पनि आउँदैन, कुम्भ राशि पनि आउँदैन।
हजुर।
अनि हजुर छुट्टिँदा हुन्छ, अर्को दिन यकिन गरेर आउनु होला है। अब तपाईँले पनि के गर्नुहोस् भन्दाखेरिमा इन्डियामा जन्मेको मान्छेको नाम राशि नक्षत्र मिलिसक्यो, तपाईँको नमिल्ने हुन्छ। 2043 साल 1 महिना 7 गते तपाईँको बुधबार पनि आउँदैन, कुम्भ राशि पनि आउँदैन। अब तपाईँले अर्कै नाम राशि नक्षत्र बताइसक्नुभयो, बार पनि अर्को बताइसकेपछि हामीले तपाईँलाई के छ त फलादेश दिन्छौँ त दिँदैनौँ। किन दिएनौँ त भन्दाखेरि यो तपाईँको के हुन्छ भन्दाखेरि अवरोध समस्या बन्छ। तपाईँ त यहाँ नेपालबाट तपाईँ एकजनाले हेर्ने, नेपालको मान्छेले पनि विदेशमा बस्ने मान्छेले पनि पढिरहेछ, हेरिरहेछ यो कार्यक्रमबाट। र तपाईँको 2043 1 महिना 7 गते सोमबार पनि हो कि बुधबार पनि आएन, कुम्भ राशि पनि आएन, हामी कसरी फलादेश दिने? त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँ जहाँ जन्मिनुहोस् तपाईँको नाम राशि नक्षत्र तपाईँको कुनै पनि गलत हुँदैन है। तपाईँको अब चिना छैन, यही भन्ते के अरे भने भन्तेका भनाइमा लागेर हुन्छ र के बारको जन्म हो, म कतिखेर जन्मेका किन त भन्ने विचार गर्नु पऱ्यो। अब तपाईँ सरकारी जागिर खानुभएको छ कि अमेरिका हुनुहुन्छ कि विवाह नै भएको छैन कि अब विवाह छोराछोरी उच्च अधिकारी हुनुहुन्छ कि हामीले बताउन सक्दैनौँ। हामीलाई जन्मेको साल महिना गते समय बार नाम राशि नक्षत्र यथेष्ट मिलेको हुनुपर्छ। तपाईँको सरकारी जागिर, स्वदेश विदेश, हानि नोक्सानी, मातापिता, बसाइसराई, कहाँ के कसो भन्ने कुरो हुन्छ। तपाईँको जन्ममिति मिल्यो फलादेश पाउनुहुन्छ। जन्मेको बार नाम राशि नक्षत्र मिलेन केही पनि हुन्न, तपाईँको त सम्भवै छैन। कि तपाईँले भुल्नुभयो कि तपाईँको यो होइन। त्यसो भएको कारणले अब तपाईँको बुधबार भनिदिए अनि सर्टिफिकेट नागरिकतामा स सा सी सु से गो गा गी गु गेबाट दबाट नाम छ, 9वटा अक्षर यति, अनि कुम्भ राशि हेर्नुहुन्छ होला, अनि कहाँ हुन्छ? त्यसो भएर यो कलियुग हो। कलियुगमा के छ भन्दाखेरिमा सन्तान जन्माउनु ठुलो कुरो होइन कि सन्तानलाई एउटा कर्म सिकाउनु र ठुलो कुरो हो, एउटा पहिचान गराउनु ठुलो कुरो हो। अब तपाईँहरूलाई त्यो मन लाग्दैन। अब छोरो जन्मिया छ, उहाँ पार्टी प्लेस भोज भतेर बढी छ, कुन ग्रह लिएर जन्मियो, कुन नक्षत्र लिएर जन्मियो, मातापितालाई हानि नोक्सानी पुर्याउँछ पुर्याउँदैन, राम्रो छ नराम्रो छ कि राम्रो छ अझ राम्रो होस्, नराम्रो छ के राम्रो बनाउने उपाय केही छ कि, अब त्यो छैन। अब श्रीमती हस्पिटलमा छोरो जन्मियो, श्रीमान वहाँ पर पार्टी प्लेस छ, त्यसो भएको कारणले त्यो पद्धति होइन। अहिले वैज्ञानिक जमाना हो। वैज्ञानिक जमानामा ट्याक्क नाम समय तिथिमिति टिपेर राख्ने। अहिले नेटवर्किङको जमाना, तपाईँ घरैमा अहिले तपाईँहरू विचार गर्नुहोस्, घरको चिना बन्छ, जमिनको चिना बन्छ, तपाईँको चिना बन्छ, जनावरको चिना बन्छ। तपाईँहरू त के कुरा बुझ्नुपर्छ भने एउटा घरको, एउटा पसलको, एउटा जमिनको, एउटा गाईको, एउटा भैँसीको, कुकुरको, बिरालाको, मान्छेको जीवनको त कुरै छोडिदिनुहोस्, एउटा बोट बिरुवाको, खेतीबालीको, मान्छेले त्यसको बिमा गर्न लागिसक्यो अनि मान्छेको बिमा र मान्छेको चिना नहुने कुरो हुन्छ? त्यो भनेको के भन्दाखेरिमा अब बुझ्न चाहेर तपाईँलाई समय नमिलेको हो कि तपाईँको दिन दशा ग्रहले नदिएको हो कि, त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर एउटा घरको जमिनको चिना बनाउन लागिसक्यो मान्छेले। अब तपाईँले आज जमिन किन्नुभयो अनि आज कस्तो तिथिमितिमा किने मैले, यसले मलाई कति के गर्छ, कति वर्षसम्म हुन्छ हुँदैन, यसमा घर बनाएँ भने म घर सर्छु सर्दिनँ, कति वर्ष बस्छु बस्दिनँ, कति वर्षसम्म मैले यो बनाएको बेच्छु या मेरो छोरा नातिले बेच्छन्, लामो समय टिक्छु टिक्दैन, त्यस्तो प्रमाणित हुन लागिसक्यो। अब घरमा तपाईँको घर बनाउनु भएको छ, घरमा कस्ता नेगेटिभ पोजिटिभ ऊर्जाहरू कस्ता छन्, मेसिन राखिथियो, तपाईँको टोयलेट बाथरुम किचन भान्सा कतातिर के छ, तपाईँलाई नेगेटिभ पोजिटिभ ऊर्जाहरू रेडिएसनहरू कस्तो आइरहेछ त्यो मेसिनले टक्क देखाइसक्छ। अब त्यस्तो जमाना आइसक्यो। अब तपाईँ अहिलेसम्म आफ्नो नाम राशि नक्षत्रै थाहा रहन्छ अनि के गर्ने? त्यसो भएर कर्म नै थाहा छैन कि अब अथाह धन सम्पत्ति भएर उद्योगपति हुनुहुन्छ कि, हामीले बताउन सक्दैनौँ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर। ल तपाईँको त फोन लागेको लाइछ, ल भन्नुहोस् कसको बारेमा?
अनि हिजो त्यो छोरीको बारेमा आएन नि त, गडबड भएछ नि त।
त्यही त गडबड भयो त नि। 2043 साल कति अरे?
होइन होइन, 41 साल
41 साल भन्नुहोस् त।
अनि जेठको 17 गते जाने, 18 गते लाग्ने,
17 गते जाने, 18 गते लाग्ने, समय
बिहानको 3:13।
3:13 AM। जन्म जिल्ला सोलुखुम्बु है हो कि कहाँ ओखलढुङ्गा होइन?
होइन होइन होइन, सङ्खुवा सभा चाहिँ
सङ्खुवा सभा। तपाईँको त्यहाँ अगाडि मिलेको थियो, पछि कहाँ एउटा अङ्क थिचिएछ अनि मिस्टेक हुन गयो, अनि मिस्टेक भइसकेपछि
होइन, पहिले अलिअलि त तपाईँले बताइसक्नु भएको थियो मोटामोटी कुराकानी त भरे फेरि पछि त्यो उदिने बेलामा
आएन। अनि हजुर
आदेश दिने बेलामा आएन। तपाईँसँग त म त धेरै पहिलेदेखि नै जोडिएर अब बात गरिसकेको हजुरहरूसँग त अब राम्रोसँगले।
ल ठिक छ। तपाईँको छोरीको बुधबार जाने, बिहिबार लाग्ने, वृख राशि।
हजुर हजुर।
तपाईँको छोरी विदेशी नागरिक हुने, विदेशको नागरिकता लिने भन्छ होइन?
विदेशको अब भनौँ न, इन्डियाको त अब त आइडी फाइडी के जाति ऊ खोलिदिइसकेको छ।
इन्डियाको तपाईँ सुन्नुहोस्, तपाईँको छोरीले इन्डियाको नागरिकता, इन्डियाको सबै के के कार्ड पाइसकिन्।
हजुर,
अब इन्डियाबाट छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान जान्छन्, अनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान कहाँको पाउने पाउने।
पाइसक्यो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। ल उहाँले भन्नुभएको छ 2041 साल 2 महिना 17 गते, 17 गते जाने, 18 गते लाग्ने, बुधबार जाने, बिहिबार लाग्ने, तपाईँको छोरीको बुधबारको चिना बन्छ स्पेसल। अब अहिले तपाईँको सफ्टवेयरले बुधबार जाने, बिहिबार लाग्ने, तपाईँको इङ्ग्लिसमा 1984 5/31 बिहिबारकै बन्छ, इङ्ग्लिसमा, नेपालीमा 17 गतेको बन्छ। रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ, रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्नुहोस्, तपाईँको छोरीको पर्यावा औँसीमा छोरी जन्मेकी छिन्। पर्यावा औँसीमा छोरी जन्मेपछि अल्प सन्तति, छोराको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ बनेको छ। एउटा डिटर्मिन चाहिँ खेर पनि जान सक्छन्, पतिलाई छिटो अवरोध गर्छ भनिएको छ। लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ढिला सुस्ती प्रगति हुन्छ भनेको छ। एउटा प्रगति छिटै भएको छ, सुन्दै जानुहोस्। दोस्रो स्थानमा सूर्य र शुक्र टेक्निकल पढ्नुपर्छ। सूर्य र चन्द्रमाले एरोस्टल बनाउँछ। सूर्य चन्द्र र शुक्रले अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा आउँछ, भिजिट हुन्छ। दोस्रो स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति टिक्न दिँदैन। राहु र सूर्य सूर्यग्रहण चन्द्रग्रहण विदेशी नागरिक हुने, डिपेन्डेन्ट भिसा आउने, एउटा देशमा जन्मियो अर्को देशको नागरिकता लिने, दुई तिनवटा देश घुम्ने भन्छ। राहु र शुक्र अमात्य योगले धन सम्पत्ति पनि भविष्यमा कसैलाई दिएको लगानी कहीँ डुब्ने खाने हुन्छ भनेको छ। सूर्य र चन्द्रमा औँसी तिथि योग सूर्य र शुक्रले पतिलाई छिटो समस्याको विषय बनाउँछ भनेको छ। तेर्सो स्थान चौथो पाँचौँ छैटौँमा कुनै गर्छन्। सप्तम स्थान मङ्गल माङ्गलिक, तर माङ्गलिक दोष लाग्दैन। सप्तम स्थानमा शनि उच्चको छ, विदेशी नागरिक हुने, विदेशी डलर कमाउने, विदेशको नागरिकताले सुनिश्चित लिने। शनि र मङ्गल महाअग्नियोग छ, बाल्यावस्था अथवा जीवनमा ठुलो दुर्घटना, चोटपटक, महामारी, कोरोनाबाट बचियो भनिन्छ भनेको छ। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु छ। बुद्धि बङ्गारा दाँतहरू नमिलेको, बुद्धि बङ्गारा दाँतहरू टाउकाको शिर पीडा दिन्छ, चस्मा लाउनु पर्ने, केही बुद्धि बङ्गारा दाँतहरूको समस्या भन्छ, नसाको। भाग्यमा बृहस्पति छ, भाग्यको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, बिजनेस व्यापार गर्नु, छोराछोरी भइसक्नु भन्छ। भाग्यको बृहस्पतिले बडो भाग्यमानी भन्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरीको त यो राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र शुक्र अमात्य सूर्यग्रहण यो शान्ति गर्ने त विदेश अमेरिकन नागरिक अर्को देशमा गएर बस्छ भनौँ, नेपालमा बस्नुभयो इन्डिया, इन्डियाबाट अर्को देश पनि जाने, तर ढिलो जाने। अब अहिले तपाईँकी छोरी कति वर्ष भन्दाखेरिमा 41ले 81 40 वर्ष, अब 41.5 वर्ष कि भइन् तपाईँकी छोरी, अहिले के गरेर चलेको छ त? लौ तपाईँकी छोरीको 43 वर्षमा सिद्धा ग्रह चलो राम्रो, 43 वर्षदेखि 51-52 वर्षमा अर्को देश गइसक्ने, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप अथवा नेपाल आइसक्ने। अब 1-2 वर्ष मात्रै हो, त्यसपछि सङ्कटा ग्रह चल्दैछ। सङ्कट हो, महासङ्कट हो, गृह त्यागम सर्पवासम, खाएको जागिर छोड्ने, बसेको ठाउँ त्याग्ने, अनि मन बेचैन हुने, स्वास्थ्यमा समस्या आउने, भिजिट हुने, विदेश यात्रा हुने, खर्च बढ्ने, जन्म दिने मातापिता सासू ससुरा कसैलाई हानि नोक्सानी पुर्याउने भन्छ। तर यो चिनाको कुण्डली हेर्दा त जन्म दिने मातापितालाई केही नभए नि घरमा बिहा गरेर जाने घरमा सासू ससुरालाई त केही असर गरेकै हुनुपर्छ भन्छ यो औँसी तिथि योगले। गरो गरेन त्यो अब आफूले विचार गर्नुला। अझ 2 वर्ष राम्रो, 2 वर्षपछि एक देश अर्को देश जाने सङ्कटा ग्रह चल्छ, स्वास्थ्यमा केही समस्या आउने, बढी खर्च हुने भन्छ। अहिलेसम्म त राम्रै छ भन्छ, अहिले सिद्धा ग्रह चलेको छ। अब गुरुले त भन्यो सिद्धा ग्रह चलाएको छ राम्रो, उहाँ पर श्रीमान उहाँ पर बिरामी भएको छ कस्तो भन्नु होला तपाईँले, ज्वाइँलाई ठिक छैन भन्नु होला। ज्वाइँका के ग्रह चलेको छन् त्यो त ज्वाइँकै हेर्नुपर्छ। छोरीको अहिले सिद्धा ग्रह चलेपछि के हुन्छ त? सिद्धा ग्रह चलो शुक्रसँग चले पिसाब युरिक एसिड पोस्टेसम्मको समस्या आउने, पाठेघरको समस्या आउने। सिद्धा ग्रह चले घर जग्गा जमिन दिन्छ, त्यता पनि हुन्छ, त्यो समस्या आउँछ। किन? चिनाको कुण्डलीमा शुक्रसँग राहु मिलो। त्यसो भएर अब यो बेलैमा राहु र शुक्र अमात्य, राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र शुक्र सूर्यग्रहणको शान्ति गरेपछि शनि र मङ्गल महाअग्निको शान्ति गरे केही समस्या हुँदैन भनिएको थियो। तर यो चिनाको कुण्डलीमा अलिकति टाउका माइग्रेनको र नसाको समस्या आउने, केही एउटा अपरेसन पनि हुने योग हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो हेलो, नमस्कार हजुर, हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्ते।
हजुर भन्नुहोस् हजुर, कसको बारेमा?
मेरो भाइको बारेमा हो।
तपाईँले यहाँभन्दा अगाडि पनि कल गर्नु भएन र अहिले
हजुर हजुर।
तपाईँले आफ्नो बारेमा हेराउनु भएन?
नै भाइको बारेमा।
नाइ अगाडि के आफ्नो बारेमा हेराउनु भयो? तपाईँको इन्डियामा जन्मे होइन?
होइन होइन।
ए होइन,
हजुर।
ल भाइको जन्मतिथि भन्नुहोस्।
2059 साल
हजुर,
2 महिना 16 गते,
2 महिना 16 गते, समय भन्नुहोस् त।
बिहान 8:30 बजे,
जन्म जिल्ला?
अर्घाखाँची।
बिहान 8:30 बजे, जन्म जिल्ला अर्घाखाँची हो।
हजुर
59 60 भनेपछि 22-23 वर्ष हुन लाउनु भएछ के अरे, के 23 वर्ष लाग्नु भएछ त अस्ति 16 गतेदेखि होइन?
हजुर हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
धनु राशि हेर्छौँ, शुक्रबारको जन्म हो, बिहिबारको।
ए बिहिबारको जन्म, धनु राशि होइन?
हजुर
अब तपाईँको भाइको चिनाको कुण्डलीमा सरकारी जागिरमा समस्या छ, धेरैचोटि प्रयास गरे हुने नत्र नहुने भन्छ त के होला?
हजुर हजुर।
के गर्नुभएको छ? सरकारी जागिरमा अलिकति समस्या छ भन्छ त के गर्नु हो?
नै वैदेशिक रोजगारतिर जाने आउने गर्ने गर्छ अहिले।
हजुर,
उयो वैदेशिक रोजगारतिर जाने आउने गरे।
वैदेशिक रोजगार पनि तपाईँको अहिले हुँदैन, अलि ढिलो हुन्छ भन्छ त। कि चाहिँ तपाईँको भाइ 18 वर्षमा जानुपर्ने, नत्र त अहिले त एकदम ढिलो हुन्छ भन्छ त।
ए होइन, एकपल्ट गएर आइसकेको।
अनि 18, 19, 20 मा गएर आइसक्नु भयो त तपाईँको भाइ त।
हजुर हजुर, गएर आइसकेको।
हो, गएर आइसक्यो भने बिहा गर्नुभएको छैन होला के रे?
नै गर्नु भएन।
जाने विदेशै हो, थाई जागिर छैन, थाई जागिरमा समस्या छ, अहिले बुध ग्रह चलेको छ, देश चेन्ज गर्न खोज्या हो।
हजुर हजुर, अब चेन्ज गरेर अलि राम्रो युरोप कन्ट्रीतिर जान खोजेको।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2059 साल 2 महिना 16 गते बिहिबार परेको छ। उत्तराषाढा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। राशिमा धनु राशि छ। तपाईँको भाइको चिनाको कुण्डलीमा लग्न स्थानमा बृहस्पति, मङ्गल, शुक्र छ। लग्नको बृहस्पतिले ज्ञानी ध्यानी बनाउँछ, लग्नको मङ्गलले माङ्गलिक योग बनाउँछ, लग्नमा शुक्र र मङ्गलले लक्ष्मी योग, महँगो गाडी चढेर हिँड्छ भनेको छ। दोस्रो, तेर्सो, चौथो, पाँचौँ, छैटौँमा कुनै ग्रह छैन। छैटौँमा केतु, बाह्रौँ स्थानमा राहु, आंशिक कालसर्पयोग छ। सप्तम स्थानमा चन्द्रमा ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। 9, 10औँ, 11औँमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा सूर्य, शनि, बुध, राहु चारवटा ग्रह छ। बाह्रौँ स्थानको सूर्य र बुधले बुधादित्य योग, सरकारी जागिर, सूर्य र शनिले डाक्टर, सूर्य र राहुले वैद्य, राहु र शनि सराफिक योगले बनिसकेको काम बिग्रिन्छ। राहु र बुध जड योगले कुबुद्धि पलाउँछ। राहु र सूर्य सूर्यग्रहणले विदेशी नागरिक हुन दिँदैन। जुन देशमा एमआरपिआर पाउने देशमा गयो अवरोध गर्छ, भिसा रिचेक हुन्छ, ढिलो हुन्छ बनेको छ। तपाईँको भाइको पढाइ सढाइ बिग्रिसके जस्तो 18, 19, 20, 21 वर्षमा गएर आइसके जस्तो छ के अरे। अहिले बुध ग्रह चल्या छ, देश चेन्ज गर्न खोज्दै हुनुहुन्छ, युरोपतिर जान खोज्दै हुनुहुन्छ। यो कालसर्पयोगको शान्ति गर्नुहोस्, युरोपतिर भिसा लाउनुहोस्, सुनिश्चित आउँछ। यस्तै तपाईँहरूलाई हामीले चिनाको कुण्डलीमा शनि ग्रह मजबुत भनेको 7 अङ्कमा भयो भने मजबुत हुन्छ भनेर हामीहरूले भन्छौँ। तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह तुला राशिमा बस्यो र 7 लेख्यो भने मजबुत हुन्छ। कति ज्योतिषहरूले 7 अङ्क भनेको 7 अङ्कको डिग्री बनायो भने बलियो हुँदो रहेछ भन्नुहुन्छ, त्यो होइन। तपाईँ गलत पढ्दै हुनुहुन्छ कति ज्योतिषहरूले। यस्तै तुला राशिमा बस्यो चिनाको कुण्डलीमा 0 डिग्री बनाओस् अथवा 1 डिग्री बनाओस्, त्यो डिग्रीसँग मतलब भएन। तपाईँको त्यो मृत, पूर्ण, युवा, बाल, वृद्ध भन्ने हुन्छ, त्यो 7 स्टेप बनेको हुन्छ। त्यो स्टेपमा तपाईँको शनि ग्रह तुला राशिमा बस्यो भने 7 गुणा राम्रो फल दिन्छ शनिले, राम्रोमा। शनि ग्रह अङ्क 1 लेख्यो भने निचो भएर बस्यो भने 7 गुणा नराम्रो निचो फल दिन्छ शनि ग्रहले। त्यसो भएर अङ्क 10 र 11 भनेको 11 लेखेर बस्यो, अब सप्तम स्थानमा बस्यो अथवा भाग्यमा बस्यो अथवा 12औँमा 11 लेखेर बस्यो भने सोगिरी मानिन्छ, शुभ फल दिन्छ। यसरी शनि ग्रह एउटा राशिमा 2 वर्ष 5 महिना 27 दिन 5 घन्टा रहन्छ। 2 वर्ष 5 महिना 27 दिन 5 घन्टा बस्छ। अब ज्योतिषीय गणना क्यालकुलेसन वैज्ञानिक पद्धति गर्दाखेरि अब छोटो मिठो भन्नु पर्यो। अब 2 वर्ष 5 महिना 27 दिन 5 घन्टा रहन्छ भन्दाखेरि 30 महिना रहन्छन् भनिदियो, सिद्धियो। त्यसो भएर भ्रमण गर्ने ग्रह भनेको शनि ग्रह हो र यसको मध्यराति दैनिक यो कलामा हिँडेको हुन्छ। यो 140 दिन बक्री हुन्छ। बक्री चलो अब शनि भन्नुहुन्छ नि, तपाईँको 140 दिन बक्री चल्छ। यो शनिको अनुकूलता भनेको कस्तो हुन्छ भन्दाखेरिमा जातक र पिङ्गल वर्णको हुन्छ, दुब्लो हुन्छ, लामो हुन्छ, देह र ठुला दाँत भएको हुन्छ, तपाईँका यी रौँहरू चाहिँ हाँगा हालेको हुन्छ त्यस्ता मान्छेको, अनि कपाल रुखो हुन्छ, छाम्दाखेरि एकदम साह्रो हुन्छ, अनि दाँत नङ मोटाहरू हुन्छन्, यी हातखुट्टाहरू शून्य जस्ता हुन्छन्। यो शनिको प्रकोप बढी भएको मान्छेलाई। शनि ग्रह राम्रो भएको मान्छेको कपाल नरम हुन्छ, हातखुट्टा नरम हुन्छ। कसैको चाहिँ हातखुट्टा यसो छुँदा बित्तिकै रुखका बोक्रा जस्तो ढुङ्गा जस्ता सारा हुन्छ नि, त्यो शनिको प्रकोप बढी हुन्छ। अनि कति व्यक्तिको खुट्टामा त्यो चाल्नाहरू परेको हुन्छ नि, चाल्नाहरू जस्तो बिच बिचमा त्यो तपाईँको चाहिँ छालाहरू गइरहने, त्यो शनिको प्रकोपले गर्दाखेरि हो। तपाईँको शनि ग्रह चिनामा ठिक छैन भन्ने कुरो बुझिन्छ। र शनिले मन पराउने शनिको पश्चिम दिशा हो। शनिको काला चिजवस्तु हुन्छ जौ, तिल, मास, कालो फुल, निलो फुल हुन्छ। निलो टिको कालो टिकोमा शनिको प्रकोप बढी हुन्छ तपाईँहरूलाई। र यसरी शनि ग्रह ज्यादै रिसालु पापकारक ग्रह पनि हो, एकान्त प्रिय बनाइदिन्छ। विषादी पिउने र पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाने ग्रह पनि हो तपाईँको यो शनि ग्रह। खाइसकेपछि उन्माद हुने प्रवृत्तिको पनि हुन्छ, एकान्त वास पनि हुन्छ र घुम्ने फिर्ने हिँडेर जङ्गलतिर गएर लुकेर बस्ने पनि बनाउँछ। शनिको प्रकोप हुन्छ। शनि ग्रहले रुचि भनेको यो शनि ग्रह अशुभ भएको मान्छेले शनिबारको दिन कहिले पनि नुन तेल किन्नु हुँदैन, त्यसमा शनिको प्रकोप बढी हुन्छ। अब तपाईँहरूले भयो भने शनिबारै फुर्सद मिल्छ, शनिबार कपाल काट्नुभयो जस्तो तपाईँको आयु चाहिँ 90 वर्षको छ भनेर कुनै ज्योतिषले भन्यो पूर्ण आयु छ भनेर। अब तपाईँले शनिबारै कपाल काट्नु भने एक महिना एक वर्ष आयु घट्छ, 11 महिना भनेको छ। तपाईँले शनिबारै कपाल काटे 11 महिना आयु घट्छ भने 100 चोटि कपाल काटेँ म त 95 वर्षको आयु थियो, 80 वर्ष बाँचेँ भन्नुहुन्छ नि, त्यो होइन। शनिबार यो नङ कपालहरू काट्ने, भाँडाकुँडा व्रतबन्धहरू किन्ने, लुगाहरू किन्ने काम कहिल्यै पनि गर्नुहुन्न, शनिको प्रकोप बढी हुन्छ। शनिबारको दिन नयाँ कपडा लगायौँ भने त्यो मान्छेको मन्दबुद्धि हुन्छ। शनिबारको दिन नुन तेलहरू किन्यो भने चाहिँ तरकारीहरू डढ्ने नमिठो हुने हुन्छ, शनिको प्रकोप बढी हुन्छ। त्यसो भएर शनिबारको दिन यस्ता घरायसी सामान चिज वस्तुहरू किन्न उपयुक्त मानिँदैन। अब इमर्जेन्सी पऱ्यो, जरुरी पऱ्यो, के गर्ने त, नकिनी नहुने बाध्यता पऱ्यो। त्यसो भएर यो शनिको प्रकोप बढी हुँदा तपाईँलाई बुधबारको दिन, बिहिबारको दिन, शुक्रबारको दिन राम्रो मानिन्छ। यी बुधबार, बिहिबार, शुक्रबारको दिन दारी कपाल काट्ने, नयाँ लुगा किन्ने, कापी कलम, जुत्ता चप्पल, छाता, कपडा वस्त्रहरू, घरमा प्रयोग हुने किचन, डाइनिङ टेबल, कल पूर्जा, मेसिन, औजारहरू किन्नु भनेर लेखिएको छ कि शास्त्रमा। शनिबारको दिन सवारी साधन, फलामजन्य चिजवस्तु किन्यो भने त्यहीबाट चोटपटक लाग्छ। अब ज्योतिष कहाँ त भन्न जान्नुहुन्छ तपाईँलाई फलाम सुक्छ भन्नुहुन्छ, शनिबार किन्नुहुन्छ अनि कहाँबाट फुक्छ? त्यो पनि त मिलाउनु पर्यो त, मिलाउनु परेन र हो। त्यसो भएको कारणले अब तपाईँ आइतबार किन्नुहुन्छ, तपाईँ परीक्षण गर्नुहोस् भनिरहेको छु मैले। आइतबार किनेर कुनै नयाँ वस्त्र भनेको लुगा लगाउनुहोस्, तपाईँको त्यो छिटै टुटफुट हुन्छ, च्यातिन्छ। सोमबारको दिन कुनै लुगा किनेर लाउनुहोस्, तपाईँको त्यो लुगा नफाटेर नच्यातिने बेलासम्म तपाईँ कुनै कुनै मान्छेको मलाम अथवा चाहिँ मान्छे शोक परेको ठाउँ जानै पर्छ, त्यो लुगा लगाएर तपाईँले याद गर्नुहोला, त्यो सुनिश्चित हुन्छ। मङ्गलबारको दिन तपाईँ लुगा नयाँ किनेर लाउनुहोस्, सुनिश्चित अग्निबाट भए डर हुन्छ, पोलिन्छ। तपाईँले पोलिएन मैले आगै बालिदिनुहुन्छ नि ग्यासबाट, तपाईँ कुनै पुसमाघमा आगो ताप्दा अथवा कुनै करेन्टबाट त्यो पोलिएकै हुन्छ, त्यो सुनिश्चित बनाउँछ कि। त्यसरी यी बारहरू, तिथि मिति नाम राशि नक्षत्र ग्रह दिन दशा नक्षत्रहरू छन्, त्यसले मान्छेलाई सफल असफल बनाउँछ। त्यसो भएर यो कलियुगमा यो प्रतिशोधको भावना ग्रहले गराइदिन्छ कि तपाईँहरूलाई। त्यसो भएर पर्खेर मात्रै बस्नुहोस्। तपाईँहरूले कस्ता कस्ता काला काला कर्तुमहरू गर्नुहुन्छ, त्यो कर्तुमको तपाईँको चिनाको कुण्डली योग छ भने तपाईँले सुनिश्चित आफै भोग्ने हो, अरूलाई दोष नदिनु होला। मेरो चिनाको कुण्डलीमा योगहरू रहेछन्, मैले दुःख पाएँ, मेरो इज्जत मान प्रतिष्ठा पद प्रतिष्ठा भ्रष्ट भयो, मेरो इज्जत मान प्रतिष्ठा गयो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। यो दिन दशा ग्रह लाग्ने भनेकै त्यही हो। त्यसो भएर ग्रहले कहिल्यै पनि नेता, कलाकार, उद्योगपति, ज्योतिषी, पण्डित, वकिल, न्यायाधीश भन्दैन। ग्रहले कहाँ पुर्याउने, के गर्ने, कस्तो गराउने, कति वर्षमा के दिने नदिने सुनिश्चित हुन्छ, पर्खेर मात्रै बस्नुपर्छ। भगवान भन्नुहुन्छ कलियुगमा विचित्रका घटनाहरू देख्न पाउनुहुन्छ है तपाईँहरू भन्नुहुन्छ, त्यही नै हो।
त्यसो भएर सत्कर्म, सद्विचार, सद्बुद्धि, सद्भाव गर्दै जानु सधैँ सत्य नै हुन्छ। यसको उद्देश्य नै त्यही। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अर्थ च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोत्तीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूलाई पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।